दर्शकवृन्द नमस्ते। शिलापत्रको कार्यक्रम the point of भ्यूमा हार्दिक स्वागत छ। आज मसँग हुनुहुन्छ जनता समाजवादी पार्टीबाट भर्खरै अलग हुनुभएको र जसपामा हुँदा उहाँ राजनीतिक समिति सदस्य हुनुहुन्थ्यो खगेन्द्र माखिम। स्वागत छ यहाँलाई।
धन्यवाद।
पार्टी अप्रत्याशित रूपमा फुट्यो, हाम्रो लागि चाहिँ अप्रत्याशित। यो पार्टी फुट्ने गरेको छनक चाहिँ पहिलेदेखि देखिया थियो?
थिएन,
अप्रत्याशित त तपाईँहरूको लागि पनि?
हामीलाई चाहिँ जानकारी थिएन।
खासमा त्यहाँभित्र के थियो? त्यहाँ असन्तुष्टिहरू चाहिँ पार्टी फुट्न पर्ने गरेकै थियो?
जसपा नेपाल चाहिँ थुप्रै पार्टीहरूको एक खाल गठजोडबाट बन्या हो। त्यसमा मूल चाहिँ पूर्व सङ्घीय समाजवादी पार्टी र मधेसी जनअधिकार फोरम हो। त्यसमा अहिलेको यो क्लाइमेक्स, फुटको क्लाइमेक्स हेर्दाखेरि चाहिँ तात्कालीन सङ्घीय समाजवादी पार्टी र मधेसी जनअधिकार फोरमको द्वन्द्व बीचको उपज जस्तो चाहिँ देखिन्छ, जसको कारण हामी अन्य जुन सानो सानो समूह पार्टी एक भएको थियौँ, हामीलाई जानकारी गराइएन।
तपाईँ लिम्बुवानबाट आउनुभएको थियो एउटा ठुलै टिमको नेतृत्व गरेर, तपाईँहरूलाई चाहिँ गुमनाम नै राखियो त्यतिखेर जतिखेरसम्म पार्टीभित्र के कसो हुँदैछ भन्ने विषयमा।
हजुर, हामी चाहिँ इलामको उपनिर्वाचनमा थियौँ। त्यतिखेर यहाँ सबै कुरा यो बनिएछ। हामी आउँदाखेरि यो ठ्याक्कै यो रूप लियो।
तपाईँहरू चाहिँ किन न उपेन्द्रसँग रहनुभयो न चाहिँ अशोकसँग जानुभयो? किन दुइटै नेतासँग जानु भएन र आफ्नै पहिचानवादी मोर्चा घोषणा गरेर अगाडि बढ्नुभयो किन?
हामी जसपामा चाहिँ कोही नेता अत्यन्तै मन परेर एकता भएको होइन। हामी चाहिँ एमालेबाट पहिचानकै मुद्दा लिएर उहाँहरू पार्टी निर्माण गर्नुभयो। पहिचानकै मुद्दा लिएर मधेसमा त्यत्रो ठुलो आन्दोलन भयो, त्यहाँ केही होला। अब त्यसो हुँदाखेरि चाहिँ लिम्बुवान आन्दोलन लगायत पहिचानको आन्दोलन चाहिँ सशक्त होला, झन् सहयोग हुन्छ होला भन्ने किसिमले हामी चाहिँ एक भएका हौँ। तर म मेरो नेतृत्वमा जसपामा आइन्जेलसम्म जसपाको केन्द्रीय कमिटीमा एकपटक पनि लिम्बुवान आन्दोलनको बारेमा, एकपटक पनि कुनै पनि थरवाट आन्दोलनको बारेमा करिब 7 वर्षमा 7 मिनट पनि छलफल भएन।
भनेपछि जसपा मूल रूपमा चाहिँ जसपाको नेतृत्व लिम्बुवान पनि नचाहने अथवा पहिचानप्रति चाहिँ उहाँको चाहिँ व्यवस्था रहने त्यस्तो थियो
जसपाको मुख्य नेताहरू पहिचान एकदमै चाहने,
मुखले चाहिँ,
लिम्बुवान मधेस एकदमै चाहने, पुरै पहिचानमै डुबेर बस्ने, तर गर्न चाहिँ केही पनि नगर्ने,
मतलब सडक सङ्घर्षमा ननिस्किने, जनतालाई चाहिँ पहिचानप्रति चाहिँ अपिल नगर्ने, पहिचान आन्दोलनप्रति चाहिँ जनतालाई एकाकार नगर्ने।
ननिस्किने, होइन। भाषणमा मिठो कुरा गर्ने, भाषणमा मिठो कुरा गर्ने, तर भित्रभित्रै पहिचानको सङ्गठन, पहिचानको समितिहरू जुन छ त्यसलाई चाहिँ कमजोर बनाउँदै लैजाने, सात प्रदेशलाई बढी प्राथमिकता दिने, होइन, कम पहिचानको विषयमा कहिले संवादहरू नबढाउने, कार्यक्रममै नलगाउने। अहिलेसम्म 7 वर्षमा पहिचानको आन्दोलनको लागि कुनै कार्यक्रमै लन्च गरिएन।
तपाईँहरूले पार्टीको चाहिँ भनौँ राजनीतिक समिति बैठक होस् या अरू कुनै फोरममा पहिचानको मुद्दा किन उठ्दैन पार्टीमा भनेर कहिले पनि प्रश्न गर्नु भएन नेतृत्वलाई?
प्रत्येक बैठकमा मैले बोल्ने र मैले उठाउने विषय त्यही हुन्थ्यो, तर तात्कालीन नेतृत्वले त्यसको बारेमा प्रस्तावै ल्याउन चाहेन कहिले पनि।
दबाब चाहिँ दिनुहुन्थ्यो?
दबाब प्रत्येक बैठकमा हुन्थ्यो, होइन, प्रत्येक पटक गरिन्थ्यो, तर जवाब दिँदा प्रसङ्गमा मिठो गरी त्यसको कुरा राखिन्थ्यो। तर निर्णयको स्वरूप ल लिम्बुवानमा यो गर्ने कहिले पनि भएन, किराँतले यो गर्ने कहिले पनि भएन, लिम्बुवान किराँत भन्ने त उच्चारणै हुँदैन थियो त्यहाँ।
भनेपछि पहिचानवादी शक्ति भनेर चाहिँ कुनै कालखण्डमा चिनिए पनि पछिल्लो समय चाहिँ पूर्वमा जुन एउटा पहिचानको आन्दोलन जुन उठेको थियो, जहाँ चाहिँ एउटा पहिचानप्रति एउटा मनोभावना व्यक्त भएको थियो कि सडकमा पनि अनि सदनमा पनि व्यक्त भएको थियो, त्यसलाई चाहिँ नेतृत्वले अपनत्व ग्रहण गर्न सकेन
यो 1.5 वर्षको कोशी नाम खारेज आन्दोलनमा कोही पनि नेता त्यो त्यहाँको सडक आन्दोलनमा आउन चाहनु भएन।
आङकाजी शेर्पा बाहेक।
आङकाई शेर्पा त अब एकपटक त मभन्दा जुनियर हो, उहाँ एक वर्ष अगाडिदेखि मात्रै राजनीतिक समितिमा आउनुभएको हो, उहाँ केन्द्रीय सदस्य मात्रै हुनुहुन्थ्यो। बाहिरै जुन उहाँको एउटा क्षमता, सोसियल मिडियामा जुन एक्टिभ हुनुहुन्छ, पार्टीभित्र उहाँमाथि त्यत्रो विश्वास, त्यत्रो होच पार्टीभित्र चाहिँ उहाँलाई दिइएको पनि छैन, राखिएको पनि छैन।
भनेपछि अहिले जे भए पनि तपाईँहरू चाहिँ न उपेन्द्रतिर न अशोकतिर कतैतिर नगइकन एउटा आफ्नै पहिचानवादी मोर्चा घोषणा गरेर पहिचान आन्दोलन गर्न भनेर जुन एउटा घोषणा भएको छ, अब यसको उद्देश्य भनेको चाहिँ खास चाहिँ अब यो पहिचानको मुद्दा नै उठान गर्नको लागि पार्टीको मूल नेतृत्वहरूले व्यवस्था गरे, अब चाहिँ हामी आफै सशक्त ढङ्गले उठाउँ भन्ने नै अभिप्राय हो।
अब उहाँहरूको एक किसिम भन्ने हो भने जस्तो फिल्महरूमा एक समय चाहिँ एकदमै पपुलर लिडरहरू कुनै समय हुँदा त काम पाउँदैन नि त, होइन? जस्तै नेपालकै कुरा गर्ने हो भने शिव श्रेष्ठ, होइन, हाम्रो बेलाको एकदम पपुलर चाहिँ हिरो हुन्। अहिले त उहाँलाई त होइन लिइँदैन अहिले। एक किसिम भन्ने भने जसपा पार्टीको पनि एक जमानाको पपुलर चाहिँ नै पहिचानवादी नेताहरू अहिलेको समयअनुसारको पहिचानको लिडरसिपमा खरो ढङ्गले उत्र्नु सक्नु भएन, चाहनु भएन, देखिनै भएन कि।
कारण के हुन सक्छ
अनि त्यस्तो हुँदै रहँदाखेरि कारण त उहाँहरूलाई थाहा होला, आउनै त हुन्न, होइन, आउनै त हुन्न।
लागेको चाहिँ तपाईँलाई?
त्यसैले मेरो विचारमा चाहिँ उहाँहरू पहिचानवादी हुन्, तर व्यवहारमा उहाँहरू त्यो देखिनु भएन कि सकिनु भएन, सक्नु भएन कि व्यवहारमा उत्रिनु, होइन। सायद उहाँहरूको आफ्नै सीमाहरू होला, म कहाँ आरोप लाउनु, महान नेताहरूलाई आरोप लाउने त्यत्रो उचाइ मेरो कहाँ छ र, होइन। त्यसैले मैले राख्नु खोजेको चाहिँ के हो भने अहिलेको पहिचानको करेन्ट इस्युमा, अहिलेको करेन्ट कथामा फिट नभएको हिरो भने जस्तै अहिलेको करेन्ट पहिचानको राजनीतिमा उहाँहरू उपयुक्त हो जस्तो देखिएन।
तपाईँहरू नि अशोक राईले चाहिँ पार्टी विभाजन नगरे पनि तपाईँहरू चाहिँ अलग हुने स्थिति चाहिँ थियो पार्टीमा?
कस्तो हुन्छ भने हरेक कुराको चाहिँ कहिलेकाहीँ त्यो टाइम के, होइन, टाइम जरुरी हुन्छ, परिस्थिति भनौँ न, समय परिस्थिति चाहिँ आउनुपर्छ कि। अब हामीले लागेको थिएन कि यो परिस्थिति हो, यो समय हो, हामीले चाहिँ सोचेको थिएन, तर यो क्रिएट उहाँले गर्नुभयो, हाम्रो बाध्य भयो, होइन। हामी यति छिटै विद्रोह गर्छौँ, यति छिटै यो कदम चाल्छौँ भन्ने चाहिँ हामीले कहिले सोचेको विषय होइन।
भनेपछि तपाईँहरू अलग हुनु पनि अप्रत्याशितै हो।
एकदम एकदम अप्रत्याशित हो। यो केस चाहिँ ठ्याक्कै चाहिँ कहाँ आइलाग्यो भने उहाँहरू किन फुट्नुभयो त्यो उहाँहरूलाई थाहा होला, हामीलाई त थाहा भएन। तर यो एउटा कुनै पनि चिज चाहिँ ग्लासमा आउँदैमा, आँखाले देख्दैमा त्यो कस्तो चिज हो भनेर थाहा हुँदैन नि त। त्यसको मापदण्ड त चाख्नु पर्यो, त्यो चियामा चिनी छ कि छैन अथवा के छ भन्ने कुरा त चाख्नु पर्यो नि त। त्यसै राजनीतिमा कसैको विचार, कसैको कुरा, कसैको जे एक्टिभिटी हुन्छ त्यसको मापदण्ड भने चाहिँ व्यवहार हो कि, होइन। त्यो चाखे जस्तै व्यवहार चाहिँ मापदण्ड हो, के अरे मापदण्ड चाहिँ व्यवहार हो। त्यो व्यवहारिक रूप चाहिँ यस्तो होला भन्ने हामीलाई लागेको थिएन कि, होइन।
तर एउटा कुरा नि, अहिले अशोक राई नेतृत्वको अहिले त जनता समाजवादी पार्टी जुन दर्ता भइसकेको छ, उहाँहरूले आज पनि चाहिँ भन्नुभयो कि अब यो हामी अलग हुनुमा चाहिँ अध्यक्ष उपेन्द्र यादव पार्टीभित्र एकलौटी गर्न रुचाउने र चाहिँ अर्को कुरा चाहिँ उहाँ मन परितन्त्रको चाहिँ पक्षपाती नै जस्तो देखिनुभयो, अलोकतान्त्रिक देखिनुभयो। अर्को कुरा महाधिवेशन जुन आउँदैछ, यो महाधिवेशनको लागि निर्वाचन समितिदेखि लिएर अन्य विभिन्न जुन समितिहरू आफू अनुकूल बनाउने र 1,05,000 जनाको जुन एउटा सदस्यता चाहिँ गोजीदेखि निकाल्नु भयो भन्ने, अथवा चाहिँ हामीले राखेका असन्तुष्टिहरूलाई चाहिँ उहाँले जहिल्यै व्यवस्था गर्ने चाहिँ परिपाटी जुन उहाँमा देखियो, त्यसपछि हामी चाहिँ सँगै रहन नसक्ने स्थिति आयो भनेर भन्नुभएको छ। त्यस्तो थियो कि थिएन?
अब सदस्यताको हिसाबको कुरा, होइन, महाधिवेशनको कुरा, पार्टीको आन्तरिक जीवनको कुरामा उहाँले जुन उठाउनुभएको कुरा, कतिपय कुराहरू सत्य होलान्, तर मैले चाहिँ उहाँहरूलाई प्रश्न सोध्ने के हो भने
त सदस्यताको विषय चाहिँ सत्य नै हो।
त्यही त्यसमा मैले प्रश्न मैले प्रश्न गर्ने उहाँलाई हो भने, उहाँहरूलाई चाहिँ मेरो प्रश्न के हो भने 8 जिल्लाबाट 1 लाख सदस्यता ल्याउन अध्यक्षलाई त कसैले रोक्न सक्ने कुरा भएन।
गोजीदेखि निकालेकै हो उपेन्द्र यादवले।
77मा बाँकी जिल्लाबाट चाहिँ उहाँहरूलाई कसले रोक्यो? वरिष्ठ नेता होइन, सारा नेता त उहाँहरू नै हो त, कसले रोकेको थियो त उहाँहरूलाई? उहाँले पनि त ल्याउन सक्नुहुन्थ्यो नि त। एउटा प्रश्नको लागि प्रश्न होइन। दोस्रो कुरा, त्यो ल्याउन छानबिन गर्ने अथवा त्यो गर्ने कुरा पनि त उहाँहरूसँग त हक छ नि त। वरिष्ठ नेताहरू उहाँ नै हो, कार्यवाहक अध्यक्षहरू उहाँ नै हुनुहुन्थ्यो होइन, मुख्य प्रमुख नेताहरू त उहाँहरू नै हो नि त। अध्यक्ष पछिको सबैभन्दा ठुलो पछिल्लो नेताहरूमा त तत्कालीन सङ्घीय समाजवादी पार्टीकै नेताहरू हुनुहुन्थ्यो नि त। उहाँहरूले त्यो काम किन गर्नु भएन?
भनेपछि उपेन्द्र यादवलाई मात्रै सदस्यताको विषयलाई लिएर लान्छना लाउनु उपयुक्त होइन।
मात्रै अब यो त कसरी हो र? त्यो समयमा त उहाँहरू कहाँ खट्नुभयो त? मेरो नजरमा जुन बेला सदस्यता वितरणको लागि समय दिएको थियो, उपेन्द्र यादव मेरो विचारमा एक रात नै सुत्नु भएन, मेरो अनुमान।
भनेपछि उनको क्रियाशीलता रह्यो पार्टीको चाहिँ सदस्यता वितरण अथवा सङ्गठन बनाउनमा।
तर मलाई
भनेपछि सङ्घीय परिषद अध्यक्ष अशोक राई र चाहिँ भनौँ सह अध्यक्ष राजेन्द्र श्रेष्ठ लगायत चाहिँ क्रियाशील भएर खट्नु भएन सङ्गठन निर्माणमा।
लगायत एक दिन पनि आफ्नो जिल्ला या कुनै जिल्लामा सदस्यता के अरे कसरी ल्याउन सकिन्छ भनेर पुग्नु भएन। कुनै समितिलाई पनि गर्नुपर्छ भनेर एकखेप पनि बैठक राख्नु भएन। काठमाडौँमा सुतेर बस्ने होइन, अनि फोन गरेर कोही सदस्यलाई फोन गरेर यसो गर उसो गर भन्दै बस्ने होइन। त्यसैले यो त आरोप त सही होला, तर यो आरोप आफैतिर पनि फर्किन सक्छ।
उसो भए नि अब जुन एउटा अहिले चाहिँ अब उपेन्द्र यादवले हिजो पत्रकार सम्मेलन गरेर चाहिँ केही आक्षेप लगाए अशोक राई टिमलाई र अशोक राई टिमले पनि आज चाहिँ पत्रकार सम्मेलन गरेर केही आक्षेप लगायो। भनेपछि यहाँ चाहिँ कोही चाहिँ पानीमाथिको ओभानो होइनन् दुईटै पक्ष।
दुवै पक्ष होइनन्, दुवै पक्ष यो जुन कदम चालियो, पार्टी विभाजनको जुन कदम चालियो, यो आत्मघाती कदम हो। यसमा यो दुवै पक्षमा सत्यता होला, किन भन्दा उहाँहरूले जान्नुहुन्छ नि त, सारा कुरा त उहाँहरू दुई पक्षबीच कुरा हुने नि त। थुप्रै पक्ष एकता भएको सत्य हो, तर रजाई त दुईटा पक्षले मात्रै गर्ने हो क्या जसपाभित्रमा। एउटा सङ्घीय समाजवादी पार्टी,
तपाईँहरू चाहिँ हेरेको हेरेकै हुनुहुन्थ्यो,
सङ्घीय समाजवादी पार्टी र अर्को तात्कालीन मधेसी जनअधिकार फोरम, यो दुईटाको रजाई हो। राजदूत नियुक्ति को गर्ने, मधेसी जनअधिकार फोरमको कि यताको? मन्त्रीको नियुक्ति गर्ने सङ्घीय समाजवादी पार्टीको कि मधेसी फोरमको? कोही सानो नियुक्ति दुईटामा समानुपातिकमा।
लिम्बुवानबाट आएका तपाईँहरूलाई चाहिँ भागभन्डा नपर्ने,
हामीले कुनै अहिलेसम्म 7 वर्षमा होइन कुनै पनि नियुक्तिको लागि हामीलाई कुरा गरिएन होइन, हामीले थाहा पनि पाएनौँ पनि। हामी त आन्दोलनमा छौँ, कार्यक्रममा छौँ, हामी त सङ्गठन विस्तारमा छौँ, इमान्दारपूर्वक हामी त लागिरहेछौँ होइन, रातो दिन हामी त खटिरहेछौँ।
अलिक सानो अथवा प्रभाव राख्न नसक्ने समूहलाई चाहिँ व्यवस्था हुन्थ्यो उसो भए त्यहाँ।
त्यसो भएको हुनाले होइन उहाँहरूले चाहिँ के गर्ने राख्नु भएको छ भने हामी जस्तो समूहलाई एउटा भर्याङ मात्रै बनाइराख्नु भएको छ कि, भर्याङ मात्रै बनाइराख्नु भएको छ। मधेसी साथीहरूलाई म त्यो धेरै आरोप किन लाउँदिनँ भने उहाँहरू जुन मुद्दामा को लागि विद्रोह गर्नुभएको थियो, मधेस त घोषणा गर्नुभयो नि त,
हजुर,
आज त्यहाँ मधेसको सरकार छ होइन। अब जहाँसम्म शैलीको कुरा, व्यवहारको कुरा, आचरणको कुरा त सबैसँग हुन्छ नि त। तर के एमाले विद्रोह गर्नेहरूले लिम्बुवान भन्छन्, किराँत भन्छन्, तामसालिङ भन्छन्, नेवा भन्छन्, कहाँ भनेका छन्? कुनै एउटा कार्यक्रममा सम्बोधन गर्दैनन्। तर मधेसीहरू चाहे टिभीमा होस्, चाहे आमसभामा होस्, चाहे सभामा होस्, अन्तर्राष्ट्रिय फोरममा समेत जय मधेस भन्छन्। त्यो इमान्दारिता त छ नि त, उनीहरू त सक्सेस भइसक्यो नि त।
एमालेबाट विद्रोह गर्ने भनेर तपाईँले सङ्केत गर्नुभएको चाहिँ अशोक राई चाहिँ राजेन्द्र श्रेष्ठ चाहिँ रकम चेम्जोङ रणध्वज लिम्बू लगायतले भन्नुभएको तपाईँले, उहाँहरूले कहिले पनि लिम्बुवानको पक्षमा
कहिले पनि लिम्बुवान नभन्नु है,
लिम्बुवान उच्चारण नै गर्न नचाहने?
उहाँहरूले भन्ने पहिचानसम्म हो, कहिले पनि भन्दैन। उहाँहरू त केमा बढी केन्द्रित हुन्थ्यो भने लिम्बुवान राष्ट्रिय समिति जो मैले नेतृत्व गरिरहेको थिएँ अलिक पहिलेसम्म, कसरी यसलाई चाहिँ कमजोर बनाउने खेलमा हुनुहुन्थ्यो। पहिचानको मुद्दा छैन भन्छन् भने त मै प्रतिवाद गर्छु, छ त त्यहाँबाट प्राप्त हुन्छ र त्यो मजबुत हुन्छ भने कसैलाई भ्रम छ भने यो त्यागे हुन्छ।
अशोक राई समूहलाई कतै न कतैबाट एमाले अध्यक्ष केपी शर्मा ओलीले जसपाबाट अथवा उपेन्द्र यादव नेतृत्वको जसपाबाट अलग गराएको हो,
यो व्यापक हल्ला छ, तर मेरो आशय चाहिँ के हो भने यो हल्ला सत्य नहोस्, म यही कामना गर्छु। मैले अघि जोड्न खोजेको म तपाईँलाई पहिला भन्छु, जस्तो अहिले मलाई गाह्रो के भयो, किन मैले तपाईँको अघिको प्रश्नको जवाब किन मैले छोड्नु पर्यो त, किन जसपा र जसपा नेपालमा रहिन, होइन? यही कुरा न हो आजको हाम्रो वरिपरिको कुरा। यसमा यो ठुलो कुरा कसले के गर्यो, कसको नेतृत्वमा कसले उ गर्यो, छर्लङ्गै छ नि। भएको मन्त्री पाएन कि रोकियो अध्यक्षले, होइन?
मन्त्री हुन पाएनन्।
पाएनन्, दुई दुई पटक जित्दा पनि पाएन, यही हो, होइन? कोही कोही नेता संसदलाई बर्खास्त गरेको होला, होइन?
तपाईँले भन्नुभएको चाहिँ प्रदीप यादवलाई
अब सबै नि किन नाम तोक्ने, होइन? यी होलान् उहाँहरूको बिचको, योभन्दा ठुलो कुरा होइन। पहिचानको मुद्दाको कारण यो फ्याक्सन आएको होइन, सङ्घीयताको कारण
भनेपछि मन्त्री परिषदमा चाहिँ अथवा मन्त्री बनाइएन भन्ने एउटा विषय रह्यो, अर्को कुरा भागभन्डाको विषय उहाँहरू बिचमा, दुईटा कारण बाहेक अरू केही छैन र यसमा ओलीले खेले भन्ने निष्कर्ष हो।
पहिचानको मुद्दा एकदम केही छैन, होइन? कसले खेल्यो त्यो उहाँहरूले जान्ने। तर मैले भन्नु
तपाईँहरूलाई चाहिँ कसले उचालेर चाहिँ तपाईँहरू पहिचानवादी मोर्चामा पुर्यायो?
खोजेको चाहिँ जङ्गजी, मैले भन्नु खोजेको चाहिँ के हो भने यो फ्याक्सन कुनै नीतिगत होइन, कुनै मुद्दाको आधारमा होइन, होइन?
तपाईँहरूको चाहिँ
अब हाम्रो कुरा चाहिँ किन यो बनाइयो, किन चाहिँ यो बाध्य भइयो त भन्दाखेरि अब प्रत्येक टोलमा, प्रत्येक वाडामा, प्रत्येक गाउँपालिका, नगरपालिका र जिल्लामा जसपा र जसपा नेपाल बन्ने भयो। अब एउटा पङ्क्तिले अशोक ठिक भन्नु पर्यो, अर्कोले उपेन्द्र ठिक भन्नु पर्यो। यसरी बाजेर र स्पष्टीकरण दिएर बस्न म चाहिँ सक्दैन।
बरु अर्कै मोर्चा गठन गरेर अगाडि बढ्ने
यो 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 मुद्दाको आधारमा भएको होइन, मैले अघि भनिहालेँ। यो त आत्मघाती कदम किन हो भने गाउँटोलसम्म उहाँले विभाजन गर्नु ल्याउनु भयो नि त। अनि मधेसमा जुन चलिरहेको सरकार त्यो त ध्वस्त हुँदैछ, ढल्दैछ नि त।
ढल्दैछ।
ढल्नु भनेको त एकछिन नउठ्ने गरी ढल्दैछ क्या। त्यो ढलाउने काम भयो एकातिर, एकातिर गाउँदेखि नगरसम्म जुन जसपाको सानोतिनो हामी एक खालको संस्थागत हुँदै गइराखेको त्यसलाई समाप्त बनाइदियो। यो आत्मघाती कदम चालिएको हुनाले यसमा अब यसबाट हुँदैन,
यो आत्मघाती कदममा तपाईँहरूको नि कतै न कतैबाट अलग भएर योगदान त रह्यो नि होइन?
होइन? अलग भएर चाहिँ त्यहाँ एउटा पहिचानको जुन बिरुवा छ, जुन बिउ छ, त्यसलाई बचाउने काम चाहिँ हामीले गऱ्यौँ आज। यो महत्त्वपूर्ण काम हो। त्यसैले आम जसपाभित्र रहने पहिचानको मुद्दाको लागि सारा पार्टी छोडेर आउने साथीहरूलाई पहिचानवादी मोर्चामा गोलबन्द हुन आग्रह गर्न चाहन्छु र नयाँ ढङ्गले पछि त्यसलाई शक्ति निर्माण गर्दै, होइन? अनि अब बिर्सेर जुन अहिले राजनीतिक पार्टीमा लाग्ने मान्छेको योजना नहुने कुरै हुँदैन, तर कुरा के हो भने पहिला पहिचानवादी साथीहरूसँग हामी छलफलमा जोड्नेछौँ, होइन?
दल नै दर्ता गर्नुहुन्छ अब
अहिले त यो वा त्यो भन्ने भयो नि, त्योबाट पहिला आम सोचाइलाई निकाल्नु पऱ्यो नि त। किन भन्दा त्यो पनि सिंहदरबारै जाने बाटो हो, त्यो पनि सिंहदरबार जाने बाटो हो, त्यसैमा झगडा पऱ्यो हो, प्रष्ट कुरा।
भने सत्ताको लुछाचुँडी, मन्त्री हुने चाहिँ तीव्र चाहना, यही विषयले जसपा फुट्यो।
हात कसको थियो, निहुँ कसको थियो, निहुँ के को थियो, हात कसको छ होइन, मूल कुरा सिंहदरबारमा कसले बढी खाने भन्नेमै हो। यो कुरामा कोही नफस्नु, हामी मुद्दाको लागि आएका हौँ।
तपाईँहरू चाहिँ मुद्दाले मात्रै हो। अब के तपाईँहरू पनि यो इलाम 2मा चाहिँ अस्ति जुन एउटा 15 वैशाखमा जुन उपनिर्वाचन भयो, यो उपनिर्वाचनमा व्यक्त जुन अभिमत थियो अब झन्डै 12,000 नजिक नजिक थियो। अब यो अभिमतले पनि तपाईँहरू हौसिएर चाहिँ अब पहिचानवादी मोर्चा गठन गरेर कम्तीमा दल नै चाहिँ भोलि गठन गरेर अगाडि बढ्ने भन्ने र हौसिनु भएको हो
त्यसलाई हौसिनु भन्दा पनि उत्साह हो भन्नुपर्छ। हामी उत्साहित छौँ
इलाम 2को उपनिर्वाचनले।
एकदम एकदम।
मानव कोशीमा चाहिँ अब मध्यावधि निर्वाचन भयो भने
हामी मध्य निर्वाचन होस् भन्ने चाहन्छौँ
त्यहाँ चाहिँ अहिले जुन उपधारा 5 अनुसार आज चाहिँ प्रदेश प्रमुख परशुराम खापुङले जुन हिक्मत कार्की जो एमालेका चाहिँ नेता हुनुहुन्छ उहाँलाई मुख्यमन्त्री नियुक्त गर्नुभयो, बरु चाहिँ नियुक्त नगरेर मध्यावधि निर्वाचन होस् भन्ने चाहना तपाईँहरूको?
एकदम। यो सम्पूर्ण खेल यो सम्पूर्ण खेल बन्द गरियोस्, होइन? यो खेलको मुख्य जरा उहाँहरूले अल्पमत बहुमत जे भने पनि मुख्य जरा अप्राकृतिक ढङ्गले त्यहाँको जनचाहना विपरीत, त्यहाँको सारा इतिहास र सभ्यता, त्यहाँको आन्दोलनको विपरीत नामाङ्कन गरिएको हुनाले हो, होइन, नभए मिल्थे उनीहरू। तर त्यो नामाङ्कन गरिसकेपछि जुन प्रेसर के अरे ग्राउन्डबाट भयो, जुन दिन नाम राखे त्यहाँदेखि त खुलेर त 82 सांसद त कहीँ जानु पाएको छैन नि त, चुनावमै चाहिँ खुलेर आउनु सकेनन्। हामी त्यहीँ थियौँ, कोही देखिएन, राति राति लुकेर हिँड्ने होला,
भनेपछि अप्ठ्यारो छ कोशी नामको विषयमा मतदान गर्ने सांसदहरूले गाह्रो छ।
गाह्रो छ।
अब चाहिँ मध्यावधि निर्वाचन भयो भने पहिचानवादी मोर्चालाई पहिचानवादी पार्टी अथवा केही गठन गरेर जाँदा मानव गयो भने कोशीमा कति सिटले आउला?
सिटको कुरा होइन, हामी सम्मानजनक स्थितिमा हामी आउनेछौँ। जसरी अहिले इलाम 2 मा हुँदैन, जसरी इलाम 2 मा अहिले हामीले होइन करिब 17% मत ल्याएको छौँ, सामान्य कुरा होइन नि, सामान्य कुरा हो।
चिल्लै हुने अवस्था हुँदैन।
जिरोमा भएको मान्छेले
पहिचानवादी चाहिँ 41वटा घटकको पनि समर्थन रह्यो। यस्तै त नहुन सक्छ नि त पार्टी गठन गरेर अगाडि बढेपछि त।
अहिले हामीले पार्टी गठन गरिहाल्ने भन्ने छैन, पहिलो कुरा होइन। बाध्यताले हाम्रो आफ्नो कित्ता क्लियर गर्नुपर्ने भयो होइन, हाम्रो मुद्दा नै सकिने जलेर खरानी हुनेबाट बचाउनुको लागि मात्रै यो काम गरे हो।
एउटा विषय जोड्नु पऱ्यो अन्तिममा। अब अहिले चाहिँ के भन्ने छ भने अब जसपाको फुटको कारण तपाईँले भन्नुभयो कि अब मन्त्री हुन चाहने एउटा पङ्क्ति र अर्को चाहिँ अब पार्टीभित्र चाहिँ छेलो खेलो गर्न चाहने एउटा पङ्क्ति बिचमा चाहिँ जुन टकराव उत्पन्न हुँदा पार्टी विभाजन भयो, जुन चाहिँ अब यो चाहिँ अन्तर्घात पनि भन्नुभएको छ तपाईँले होइन, आत्मघाती कदम भन्नुभएको छ।
आत्मघाती कदम।
कतै न कतै यो अरू बाहिरका दलहरूले भन्ने चाहिँ अथवा अरू दलहरूले भन्ने चाहिँ अथवा यो वैकल्पिक गठबन्धन चाहिँ बनाउने चाहिँ छेलो खेलोमा थिए चाहिँ उपेन्द्र यादव र चाहिँ अब यसमा चाहिँ वैकल्पिक गठबन्धन कङ्ग्रेसको नेतृत्वमा बनाउने, माधव नेपाललाई पनि त्यहाँ समावेश गर्ने र जसपा पनि त्यहाँ चाहिँ जाने भन्ने थियो र चाहिँ अहिले गठबन्धन ढाल्ने र यो छेलो खेलो भइसकेपछि हामीले चाहिँ अलग हुनु पर्यो, किन सत्तामा बसेर सत्ता गठबन्धन ढाल्ने यो अनैतिक खेल हुन्छ, यो राजनीतिक चाहिँ मर्यादा पनि होइन भनेर हामी अलग भयौँ भन्दै यो चाहिँ वैकल्पिक गठबन्धन बनाउने गरेको चाहिँ त्यहाँ प्रयास चाहिँ भएको थियो कि थिएन उपेन्द्र यादवबाट?
सत्ता प्राप्ति मन्त्री हुनको लागि तत्कालीन सङ्घीय समाजवादी पार्टीका नेताहरू र तत्कालीन मधेसी जनजाति फोरमको नेताहरूले जे पनि गर्न तयार हुनुहुन्छ।
लागेकै हो,
यो कुरा होइन, मैले भने नि के भत्काउन चाहन्छन् होइन कि शक्ति सत्ता आफ्नो पदको लागि मैले 7 वर्षमा, मैले आरोप लागेन कि 7 वर्षमा उहाँहरू जे पनि गर्न तयार हुनुहुन्छ भन्ने कुरा मैले चाहिँ देखेको छु, नम्बर 1।
गठबन्धन भत्काउन चाहन्थे
दोस्रो कुरा व्यवहारिक कुरा, मैले नि अघिदेखि व्यवहारको कुरा गरिरहेको छु। व्यवहारिक रूपमा उहाँहरूको हमेसा प्रयत्न नै तिनवटा प्रयत्न गरिरहेको देख्छु क्या म।
के के का लागि?
नम्बर 1, आफू सुरक्षित हुने कसरी हुन्छ, पद प्रतिष्ठा कहीँ नियुक्ति, आफू सुरक्षित हुनुको लागि जे पनि गर्ने, नम्बर 1।
अवसरमा समानुपातिक वितरण नहुने।
नम्बर अनि आफू प्रमुख नेताहरू आफू नम्बर 1। दोस्रो आफू आफ्नो नातेदार, आफ्नो नातेदारलाई कसरी सुरक्षित बनाउने दोस्रो हो। तेस्रो आफ्नो अन्धभक्तहरू जसलाई राख्दा फाइदा हुन्छ तिनीहरूलाई कसरी चाहिँ मिलाउने, व्यवस्थित गर्ने। यो तिनवटा खेलभन्दा बाहेक पहिचानको मुद्दा, जनजीविकाको मुद्दा धेरै तल छन्, छैनन् भन्दिनँ म, धेरै तल छन्, पालै आउँदैन त्यसको। यति यो तिनै कुरामा चाहिँ खगेन्द्र माखिम र यो पहिचानको मुद्दा बोक्ने र परिएन। त्यसैले यसको उपज पनि हो यो।
हवस् त दर्शकवृन्द, आज जनता समाजवादी पार्टी नेपालबाट अशोक राई समूह अलग भएर जनता समाजवादी पार्टी गठन गरिसकेको परिस्थिति बीच त्यहाँ चाहिँ दुवै समूहमा जान नचाहेका, खास गरेर पहिचानको मुद्दा बोक्ने एउटा समूह आजदेखि चाहिँ पहिचानवादी मोर्चामा सङ्गठित भएको अवस्था छ र यही पहिचानवादी मोर्चामा रहनुभएका एकजना नेता हिजो जसपामा हुँदा चाहिँ उहाँ राजनीतिक समिति सदस्य हुनुहुन्थ्यो खगेन्द्र माखिम। संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद छ यहाँलाई।